पहिलो कुरो सदनभित्र त्यो राष्ट्रिय भाउजूको प्याउ पार्टीका सुसारे सभासद
आहा,
श्याम घिमिरेले बोलेको शब्दमा पूर्णतया विमति राख्छु म।
किन विमति राख्नुहुन्छ तपाईँ?
उनले जुन शब्दहरू उच्चारण गरेको छ, ह्युमन ट्राफिकमा राज्यलाई लिएर जाने बेचेर खाने त रमेश लेखक जस्ता पात्र र तिनै पार्टीको प्याउ पार्टीको ओनर होइन, पार्टीको सम्पत्ति पूर्जा नाम भएको त उसको हो नि त, शरणार्थी राणाको।
आहा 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 आहा
शरणार्थी राणा भुटानी खाँड र तिनलाई सहयोग गर्ने तिनका सुसारेहरू, यी सभासद भनिँदैन नि, सुसारेहरू,
आहा आहा, सुसारेहरू।
यी सुसारेहरूले को कारणले गर्दा देश ह्युमन ट्राफिकमा परेर गएको, न कि रासोपाका 20 जनाले हिजो बिहान आएर गलबन्दी बाँधेर त्यसको बारेमा सन्देश गएको।
आहा, तर कङ्ग्रेसको धारणा छ
एउटा कुरो
नेगेटिभ भाइब्स, नेगेटिभ म्यासेज दिने काम गर्यो हो। संसदभित्र चाहिँ निलो फेता बाँधेर, निलो रिबन बाँधेर।
कसरी नेगेटिभ गर्यो? अनि निलोले के दियो र नि त? तिनीहरूले भोटै निलोमा माएर हिँडेका थिए नि त। पञ्चायतको पहेँलो, तिनीहरूको निलो 76 36 सालको जन्म सङ्ग्रहमा होइन।
आहा आहा,
निलोले के सन्देश गर, निलोमा भोट माएर हिँडे होइन यिनीहरूले?
अहिले अमेरिकाले समेत नेपाल ह्युमन ट्राफिकिङ मस्ट हुने देशको क्याटेगोरीमा राखेको छ।
हो,
अनि यस्तो समयमा निलो लगाएर संसदभित्र जाने भने
राख्ने हो र भने, राख्ने हो र, यो राख्ने मात्रै हो र? यिनलाई त यो देशबाट बाहिर जाने बेलाको यिनीहरूको रातो पासपोर्ट काम नलाग्ने बनाउनु पर्छ। रातो पासपोर्टमा पनि भिसा लाग्न पर्ने, त्यो पनि इन्टरभ्यू दिएर गर्नुपर्छ
नेपालको पासपोर्टहरू दुनियाँको कमजोर पासपोर्ट हुँदैछ। नेपालको पासपोर्ट पाकिस्तानको भन्दा तल सूचीमा झर्दैछ।
होइन। ठिक छ, नेपालीहरूको विश्व बजारमा गएर काम पर्फर्मेन्स देखाएका छन्। नेपालीसँग भएको ब्राउन कलरको पासपोर्ट अथवा त्यो हरियो कलरको पासपोर्ट, त्यसलाई बरु इजी टु गो, त्यो जान पाउने हो एक्सेस गर्नु।
इजी टु एक्सेस।
तर नेपालको रातो पासपोर्ट भनेको चाहिँ पूर्ण रूपले अन्तर्वार्ता दिएर कन्फर्म गराएर मात्र यिनलाई भिसा दिने सिस्टम राख्नुपर्छ होइन। नत्र यिनीहरूले आफ्नो पासपोर्टको इज्जत राखेनन्।
आहा,
यिनले त यी फटाहरू त रातो भनेर बोकेर यिनी टिकट काटेर कुदिहाल्ने, मान्छे कुदिहाल्ने
तर राष्ट्रपाका सांसदहरूलाई यहाँबाट खेदिनुपर्छ, निकालिनुपर्छ भने त
होइन। अब सुन्नुहोस्, रासोपाका सांसदहरूलाई निकालिनु पर्ने संसदबाट, अनि त्यसलाई चाहिँ राख्न पर्ने जो यो देशलाई वेश्यालय बनाउँछु भनेर बस्ने मान्छे, त्यसलाई सदनमा बोल्न चाहिँ किन दिए?
संसदभित्रबाट। आहा
जो राज्यको आदि आकाशका निम्ति
आहा
विदेशी भाले खोज्ने, ए बाबा राया खोज्ने, विदेशी भाले खोज्ने भने होइन।
आहा
महिलालाई लाइसेन्स दिनु भनेको विदेशी लिएर आएर हो, स्वदेशी त होइन होला, विदेशी पर्यटन बढाउने भनेर भनेको छ।
आहा
यसका घरमा यसको काम के? त्यो शब्द बोल्ने मान्छे ऊ अहिले रासोपाले देशभित्र गरेको होइन मानव तस्करीका विरुद्ध उठाएको आवाज सम्बोधन नगरिकन सदन अगाडि बढाउँछ भने रासोपाले के गर्छ? रासोपाले गरेको कुरो गलत। रासोपाको त एउटै काम, कर्तव्य र अधिकार। रासोपालाई नेपाली जनताबाट पाएको काम, कर्तव्य, अधिकार हो, यो व्यवस्थाको व्यथितिको उजागर नारा त्यही हो त्यसको, त्यहाँभन्दा उसले गर्नु पर्दै पर्दैन।
आहा
यति नारा लाएर बस्दियो भने उसले जति भत्ता खाए पनि त्यसलाई अपराध पाप केही लाग्नेवाला छैन।
आहा आहा। तर सूर्य थापाले के भन्नुभयो भने रासोपाका सांसदहरू अगाडि गएर चाकल मारेर जुत्ता खोलेर चप्पल खोलेर बसे।
उसलाई भोटै त्यही दिएर पठाएको।
त्यो भइसके पछाडि सूर्य थापा एमालेको सांसदले के भन्नुभयो भने यो माइती घर मण्डला होइन, यो चाहिँ रत्न पार्क होइन, यो भृकुटी मण्डप होइन, यसरी चाकल मारेर बसेर के तमासा देखाएको, यहाँ तपाईँहरूको कुर्सीले कुरेर बसिरहेको छ, यहाँ आएर बस्नुहोस्, तपाईँहरूको कुर्सीले खोजेको छ तपाईँहरूलाई।
किन यी गोरुहरूलाई किन कुर्सीमा बस्नु पर्यो? त्यहाँ
एक दिन पनि उभिन नसक्ने रासोपाका सांसद भनेर उनले।
किन उभिनु पर्यो? जे नगर्नु भनेको छ त्यही गर्ने हो रासोपाले। होइन भने यिनीहरूले जे गर्छौँ भनेर गएको त्यो नगरेर जे नगर्ने भनेर नियम बनाएको त्यही गर्ने यिनीहरू।
आहा
अनि रासोपाले घुस खानु भनेर हाम्रो संविधानमा लेखेको छ, भ्रष्टाचारलाई जोगाई जोगाई राख्नु भनेर हाम्रो कानुनमा लेखेको छ। जापानिज अधिकारीलाई सदन जान दिनु, जापानिज अधिकारीलाई जबरजस्ती घुसकाउने, जापान लिएर गएर राष्ट्रको बेइज्जत गराउने, हरूलाई जेलमा थुनेर राख्नु भनेर अनि त्यसलाई चाहिँ सदनमा बसेर तलब खान, तलब भत्ता जिम्मेवारी लिनु भनेर भने पछाडि त्यहाँ रासोपाले त्यहाँभन्दा अरू के गरोस्?
आहा
सुने, त्यो एउटा वज्र स्वाट लुवाठलाई न राज्यलाई काम न मन्त्रालयको पर्फर्मेन्स, त्यो लुवाठलाई त्यो पनि ट्राफिकिङ गऱ्यो भने बेइज्जत भयो, त्यो लुवाठ एउटालाई लिएर गएर एउटा औँला के पऱ्यो भन्दैमा अरू औँला त बिग्रिया हुँदैन नि, त लुवाठ उता बस भनेर त्यो रमेश लिएर गयो भने त्यो वज्र स्वाटलाई बाहिर निकाल्ने भए के फरक पर्थ्यो?
आहा आहा आहा
जसले गृह मन्त्रालयको नेतृत्व गरेर अहिलेसम्म आपतकालीन घडीमा उसको नेतृत्व फेलर छ।
आहा
हिजो बाढी पीडितमा होस्, हिजो पुनर्निर्माणमा होस्, हिजो ट्र्याक खोल्ने अभियानमा होस्, हिजो असोज 12 को काण्डमा हेर्नुहोस्, सर्वाधिक बदनाम को छ भने त्यही एउटा न्यून भिजिबिलिटी, नाम कमायो।
आहा भनेको रमेश लेखक।
त्यो न्यून भिजिबिलिटी भनौँ न, अब शरणार्थी राणाको सुसारे भनौँ न, होइन, त्यो सुसारेले त्यहाँ बदनाम गरायो।
आहा आहा
अर्को, यति बेला ऊ नैतिक रूपमा यति पतन छ, दैनिक 50 करोड भनेर, होइन, र जनता छोराहरूले पैसा गरिसकेका छ 50 लाख, दिनको 50 लाख, महिना 15 करोडका दरले जुन कुरा उसलाई आएको छ र उसले ढाकछोपका निम्ति गरेका कुराहरू छन्, यी सार्वजनिक भइसकेका छन् त्यत्रो कुराहरू।
आहा आहा 50 लाख। आहा
त्यो व्यक्तिलाई नेतृत्वमा राखेर देशमा अर्को आन्दोलन चलिरहेको छ, राजावादी हो, व्यवस्था विरुद्धको आन्दोलन चलिरहेको छ।
आहा
प्रहरी सङ्गठनलाई सशक्त रूपमा राख्नुपर्छ, त्यो सङ्गठनलाई आदेश दिनपर्ने मान्छे आफै नैतिक बल गुमाए पछाडि त्यसको पर्फर्मेन्स कसरी आउँछ? जुन सङ्गठन के हुन्छ, क्याडेट बेसमा हुन्छ हो, त्यसमा माथिबाट होइन ल, त्यसको त माथिबाट आदेश आउने, तलबाट अनुरोध मात्रै जाने सङ्गठन हो त्यो, हो, ठाडो आदेश मान्नुपर्ने सङ्गठन हो।
आहा आहा आहा
सङ्गठनको मूलै नैतिक पतन भएको व्यक्ति छ भने पछाडि त्यसबाट त्यो नैतिक, उसको नैतिक क्षमता कम भइसके पछाडि पर्फर्मेन्स कसरी आउँछ भने राज्य न राज्यलाई यसले निचोड दिन्छ, न यसले केही पर्फर्मेन्स निकालेर लिएर आउँछ, न नेपाली काङ्ग्रेस भन्ने पार्टीको इज्जत आउँछ, होइन।
आहा
हुने बदनाम र बेइज्जतदेखि सिवाय एक थोपो इज्जत कमाउन नसक्ने मान्छेलाई अल्झाएर राखेको छ। एक।
आहा
दोस्रो, अब यो सरकार बनेको छ ढकनछाप सरकार हो, त्यो मिल्नै नमिल्ने, मिल्नलाई सामान्यतया मिल्न नमिल्ने, होइन, हाडनाताभित्रको बिहाबारी गरेर बसेको छ, समाजमा इज्जत कत्रो हुन्छ।
आहा आहा कसरी हार्न तपाईँको बिहेबारे?
प्रमुख दल र प्रमुख विपक्ष मिल्नु भने हाडनाता सर होइन विवाह,
भनेको यो चाहिँ हार्न त सरको विवाह जस्तै हो यो सरकार गठबन्धन, दुई दलले गठबन्धन।
यो हो नि त। त्यो अवस्थामा छ। अब गिरिबन्धु ओली प्रधानमन्त्री छ, बदनाम त्यो न्यून भिजिबिलिटी छ। अब त्यसपछि गएर यी दुईटाको ऊ चुपो लाएर बसेको छ। कम्तीमा यो झगडा परुन्जेलसम्म त्यहाँ सदनमा विपक्षीको काम त आरोप लाउने नै हो, होइन। गिरिबन्धु भन्न पाएन, ओम्नी भन्न पाएन, हेप्नी भन्न पाएन, कम्बो जय शम्भो आयो कम्बो भन्न पाएन, होइन भने ऊ लाताले हाने कुकुर टाढा भने जस्तो ऊ 12 हात पर सुरक्षित ठाउँमा बसेको छ, होइन, सदन चलेको छैन।
यो सरकार, सुन्नु, यो सरकार किन यति बदनाम छ?
हेर्नुहोस् है, यो किनभने सरकार यो राज्य
इतिहासमा सबभन्दा बदनाम भयो, यो त स्वीकार्न पर्छ।
यस्तो छ नि, जब कोलिएसन गभर्मेन्ट बन्छ र गभर्मेन्ट लङ टर्म टिक्छ भन्ने ग्यारेन्टी हुँदैन, तब सरकारमा प्रवेश गरेका मान्छेहरूले राज्य सञ्चालनभन्दा पनि आफू सञ्चालनका निम्ति प्रयत्नरत रहन्छन्, त्यसकारण गएर बदनाम हुन्छ।
आहा आहा
जस्तो पहिलाको एउटा घटना भन्छु म, 2079 साल पुस 10 गतेतिर एकजना राष्ट्रिय फटाको नेतृत्वमा नेपालमा सरकार गठन हुन्छ। उक्त सरकार एक महिना पछाडि गृहमन्त्रीको लडाइँ हुन्छ। अर्को महिना पछाडि त्यो सरकार के गर्छ, मग्नी एकतिर गर्छ, लव एकतिर गर्छ, अनि बाउलिया केटासँग बिहे गर्छ। बिहे गरिसके पछाडि फर्केर अर्कातिर जान्छ, होइन, पेट बोकेर जान्छ फेरि पेटसहित। उता गए पछाडि यो मैले झड्केलो मलाई नराख्दै भनेर ऊ कराउँछ। बच्चो जन्मे पछाडि रुन थाले पछाडि तेरो बच्चो तै कहाँ लिएर आएँ भनेर उस कहाँ फर्केर जान्छ। बच्चो रोए पछाडि त यो झड्केलो छोरो मैले किन पाल्नु भनेर क्यार क्यार गर्छ, त्यो रुवावासीमा पर्छ। भनेको त्यो सरकार गठन हुँदाखेरि प्रष्ट रूपमा नानीबाउ दाहालको सरकार गठन भए पछाडि जब नारायण काजी गृहमन्त्री भए पछाडि नेकपा माओवादीमा दुईजना व्यक्ति, होइन, दुईजना व्यक्ति, एउटा राष्ट्रिय फटा नानीबाउ दाहाल र अर्को पैसाको कारणले भन्दा पनि अलिकता नेतृत्वको कारणले आश गरेर नारायण काजी श्रेष्ठ भन्ने दुईजना व्यक्तिले तन मन वचनले केही गरेर देखाएर पुरानो इज्जत फर्काउने भनेर काम गर्न सुरु गर्छ।
को को?
त्यतिखेर पैसा कमाउने उद्देश्य राख्दैनन् दुइटैले। तर के हुन्छ, नानीबाउ दाहालकी छोरी अब यो सरकार फर्केर आउने होइन, कमाउने बेला यही हो। त्यस पछाडि गएर त्यो अर्को के 24 क्यारेट कमाउने बेला यही हो, भोलिपछि प्रचण्डको उत्तराधिकारी हुनुपर्छ, अघिल्लै पटक कमाएर राख्नुपर्छ, नत्र माओवादीको उत्तराधिकारी हुँदैन भन्ने मुसेदाई, होइन, जनार्दन मुसेदाई। अनि यसरी लागेर उनीहरू चाहिँ अब माओवादी फर्केर सत्तामा कहिले आउने होइन, यही बेला खानुपर्छ भन्ने, अब उसले घरैमा भ्रष्टाचार नियन्त्रण गर्न नसके पछाडि इज्जत कसरी जोगाउनु नानीबाउ दाहालको। त्यसले दिल लाएर अहिले पटक केही गरेर पुरानो इज्जत फर्काउँछु भनेर सुरु गरेको थियो। नारायण काजीले उता ल्याइदेपट्टिको, होइन, ल्याइदेपट्टिकोलाई बाबु क्रिया गर्नु दिने चलन थिएन कि पहिला पहिला चाहिँ, होइन, छुट्टै भन्नु पर्थ्यो, ठाडो क्रिया गर्नु पर्थ्यो, होइन। त्यो ल्याइदेपट्टिको नारायण काजीलाई पार्टीको उपाध्यक्ष उनलाई त गाह्रो छ, होइन, सङ्घर्ष गरेर आएका, जङ्गलमा लडेर आएका र ठिबीमा बसेर बोर्डिङमा पढाएर अनि होइन पर्दा पछाडि बसेर खेल खेलेर आएको नारायण काजी। नारायण काजीले उत्तराधिकारी हुनको निम्ति यसले त्यो फाइल खोल्दै लिएर गएको, जुन नानीबाउ दाहाललाई पछाडि आफैलाई गाह्रो भएर नारायण काजी फाल्नु पर्यो, हेर्नुहोस् है। भने पछाडि त्यो बेला किन, अब भनौँ, अब मैले छोड्छु, अब म भन्छु, त्यो बेलादेखि नै किन यो भिजिट भिसामा पैसा खाइयो, त्यो बेलादेखि नै सुनमा किन पैसा खाइयो भनेदेखि अब यो सरकार धेर टिँदैन, कुन दिन ढल्छ थाहा छैन, त्यसकारण कमाइहाल्नुपर्छ, मौका आउँछ पर्खिँदैन, गयो खोलो फर्किँदैन भन्ने नाराका साथ सत्तामा बसेका जम्मै हँसाउन थाल्छन्।
अब यति वृत्तान्तहरू छँदैछ, यति वृत्तान्तहरू छँदैछन्, जनतालाई लगभग सबै कुरा थाहा भएको फर्किँदैन
त्यो गतिविधि अहिलेको सरकारमा पनि छ।
भनेको यो चाहिँ
अब कुन दिन ओली ढल्छ होइन, शेरबहादुरले हाजिम गराउने सिद्धियो त गयो त बालकोट। बुढा नीलकण्ठमा शेरबहादुरले हाजिम गर्ने भनेदेखि बालुवाटारमा भएको ओली उजिटेर पुग्छ बालकोटा। अब त्यो त सबैले सङ्ख्या देखाएको छ, थाहा छैन।
कहिले हाच्छिउँ गर्छ थाहा छैन।
अनि यो गठबन्धन अब पढ्नु
अहिले यो चाहिँ जुन चाहिँ दुई बुँदाको टालो लगायो नि अहिले यो होइन, यो त माओवादीले त ओलीसँग लगाएको टालो त होइन, यो त कङ्ग्रेससँग लगाएको टालो, देउवासँग लगाएको टालो हो।
होइन, लगाएको यो टालोको लागि संज्ञा मैले सबैभन्दा राम्रो
किन टालो लगायो भन्ने पनि छ मान्छेले, यो भित्रको रहस्य बुझेको छैन क्या मान्छेले।
यस्तो छ। यो कस्तो हुन्छ,
प्रचण्ड र देउवा बिचमा यो दुई बुँदाको टालो लाउनुको रहस्य के हो?
यो टालोलाई चाहिँ मैले सब मान्छे आम सुन्नु
त्यो राप्रपाका ज्ञानेन्द्र शाही लगायतले के अरे अग्निसँग साटे के साटे पनि भन्दैछन् होइन, तर त्यो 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 हल्ला, बजार हल्लाको कुरो, राजनीतिक अर्थ के हो यसको?
होइन, त्यो होइन, यो त्यो चाहिँ हामीले अग्नि साहब अग्निको कतिन्जेल लागेछ त्यो मुद्दा लाएर कहिले आउने हो, आज साट्न पर्ने बेजती पाराले साट्न पर्ने कुरो छैन उसलाई। एक दोस्रो नम्बर कुरो, उसले त्यो साटेको चाहिँ त्यो उसमा उसले खोजेको भाग हो। 50 लाख एक्लै खाए पछाडि विपक्षी दलको नेतालाई पनि चाहिन्छ भनेर भने हो। अब त्यसको रेट बढाएर 60 बनाएर 10 दैनिक खान थाले हो। मासिक 3 करोड उसले नै कमाउने भयो होइन, त्यसको हिस्सा खोज्या हो नानीबाउ दाहालले।
हिस्सा पाउने भइसके पछाडि उसले जनतालाई हिस्सा पार्नका निम्ति दुई बुँदे गरे हो। त्यो दुई बुँदे सहमति भनेको कार्यान्वयनको लागि होइन, जस्तो अस्तिनको 7 बुँदे थियो नि, कार्यान्वयनको लागि होइन। यस्ता बुँदे सहमति भने चाहिँ रजस्वला भएकी आइमाईले लगाउने सेनिटरी प्याड हो।
देशको कुनै अर्थ
त्यो खाँचो परेको दिनमा ल्याइन्छ, अनि जुन दिनबाट रजस्वला होइन रगत बहनु छोड्छ झिकेर फालिहाल्ने हो, यो चाहिँ थ्रो हो।
रोकिन्छ, युज एन्ड थ्रो।
अहिले बुँदा भने चाहिँ use and throw बुँदा हुने होइन। अहिले त्यही भएर यिनले गरे हुनाले यिनीहरूलाई होइन मजाको साहित्य, जनताले बुझ्ने भाषा तरिका, फालेको जम्मै जनताले, प्रयोग गरेको जम्मै जनताले काम न काजको भन्ने कुरो पनि बुझोस् भनेर यो रजस्वला भएकी नारीले लाउने सेनिटरी प्याड हो यस्ता बुँदाहरू।
ल सेनिटरी प्याड। खैर अब यो सम्भावनाको कुरालाई लिएर के हेरिन्छ भने अब कङ्ग्रेस र माओवादी मिलेर सरकार पनि बनाउन सक्छन्।
अब सुन्नुहोस् है, अब म हुँदैन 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 पर्छ है। यहाँ सबैभन्दा समस्या के छ भने सरकार ढाल्नका निम्ति यो वैशाख चैतमै गइसक्ने सरकार हो। सरकार ढाल्नका निम्ति अहिलेको एक बुँदे सहमतिमा काहीँ गडबड भएको छैन, मजबुत छ यो एक बुँदे सहमति
हो, एकमती सहमति भनेको कसैको भ्रष्टाचारको चाहिँ कानुन नकेलाउने। अब
होइन नि। त प्रधानमन्त्री खाइदिए भाउजू जसरी नि जोगाइदिए भन्ने सहमति हो नि त, चपली हाइटमा भएको रामेश्वर थापाले काजी साहबले काजी साहबले बनाइदिएको दही चिउरा खाएर बनाएको सहमति हो त्यो।
रामेश्वर थापाको निवासमा आधा रातमा भूत जाग्ने बेलामा
हो, त्यो बेलामा भाउजू जोगाइदिइरहेको छ, प्रधानमन्त्री खाइदिइरहेको छ, यसमा बेमानी भएको छैन छ त। नभए पछाडि अब यो सरकारलाई 82 सिट मसँग छ भनेर नानीबाबु दाहालले सांसदको सिग्नेचर सहित टक्र्याउन गएको शेरबहादुर देउवालाई। यो 2081 सालतिरकै कुरो हो यो।
42 सिट, 42 सिट
82
सबै
जम्मै विपक्ष जतिको डल्लो पारेर गएको ओली फाल्नलाई होइन। अब रासोपाको 21 पनि मेरो जिम्मा भयो, हाम्रो 32 पनि भयो, अनि यो राप्रपाको 14 पनि भयो होइन।
हाम्रो 32 र समाजवादीको 10।
यो समूह अनि हामीसँग अहिले मिसिरहेका समूह नि छन् अलिअलि, त्यो सहित गर्दाखेरि तपाईँलाई 80-82 चाहिँ सपोर्ट गर्छन्। खड्गप्रसाद गिरीको एगेन्स्टमा तपाईँ जाँदाखेरि आपत्ति छैन, किनभने पार्टी फुटाइदिन लागेको थियो नि त उहाँ होइन। रमेश चौधरीहरूको यिनीहरूको पनि पार्टीमा रेशम चौधरीहरूकोमा त्यो लागे पछाडि त्यो सहित जोडेर ऊ गएको थियो।
रेशम चौधरीको
शेरबहादुरले मानेन। शेरबहादुर पनि एउटा भुक्तभोगी हो नि त होइन, यो देशको उसको अनुभव छैन। 20 वर्ष त भूतपूर्व प्रधानमन्त्रीको सेवा सुविधा खाएको समय भइसक्यो उसको, 20 वर्ष। लौ त भनौँ पेन्सन खाने बेला भयो, भूतपूर्व खाएकै पेन्सन खाने बेला भयो, हो निस्किने बेला भयो।
भयो भयो आर्मीमै भर्ती भएको पनि मेजर के अरे हल्दार बने।
5 पटक त ऊ आफै स्वयं प्रधानमन्त्री भइसक्यो र गणतन्त्र आए पछाडिको 17 पटकको फेरबदलमा उसले होइन कहिले घोटोमुन्टो लगाएको छ, कहिले आफैले खेलाएको छ। त्यो खेलाडी हो। 17 गेम त उसले गोल हानेका रेकर्डहरू छन्। 17 पटक गोल हाने ट्राई गरेको, 2-4 पटक फेल भएको, अरू पटक पास भएको मान्छे हो,
मुख्य स्ट्राइकरै हो नि।
स्ट्राइकर हो। अनि त्यो मान्छेले यो लुतो आएर छटपटी भ्याएको मान्छे, एक थिर ठाउँमा नबस्ने प्रचण्ड जस्तो मान्छे 32 सिटका निम्ति ढोडा लौरो टेकेर अब सरकार परिवर्तन गरेर भोलि बिहान त्यसले कल्टे फेरिया दिन भाउजू जोगाउने कसरी?
प्रचण्ड।
सर्वाधिक समस्या यहाँनिर छ। यो मान्छे कतिखेर यसले कसलाई कतिखेर कसरी धोका दिन्छ भन्ने कुरो वृत्तान्त छ त 15 वर्षदेखिको सङ्गतमा।
अरूलाई होइन आफैलाई थाहा हुनु होला।
आफूलाई उसैलाई थाहा हुँदैन म कतिखेर के बोल्छु र म कतिखेर कसको पक्षमा पोल्टा पुग्छु भन्ने कुरो उसैलाई थाहा हुँदैन। ऊ जेको बाहना आयो त्यतैतिर लागिहाल्छ। उसलाई रक्सीको बाहना आयो रक्सी खान छिर्छ, सेवाको बाहना आयो सेवा खान छिर्छ, केही आएन भने आलु पोले आलुको बाहनाले पनि मन थाम्न सक्दैन। हेर्नुहोस् है, त्यो मान्छेलाई लिएर अहिले त सरकारमा जाउँला, दसैँ मान्न दिन्छ कि दिँदैन, किनभने उसको हातमा जान्छ त्यो होइन। सरकारलाई टिकाउने नटिकाउने भन्ने त जादुको छडी बोकेर त 32 सिटै बोकेर हिँड्छ हो। यो बुझेको हुनाले शेरबहादुरले आँट गर्न नसकेको एक यहाँ सुन्नुहोस्।
खैर अब यो त सत्ता समीकरणको कुरा हो,
त्यसकारण यो सरकार ढल्दैन,
सरकार यथास्थितिमा ढल्दैन होइन। त्यसो भए
ढल्दैन, एकदम मजबुतमा बनिएको छ।
सरकार ढल्नुभन्दा अगाडि यी शेरचन्द ओली एकै ठाउँ हुनेछन्। त्यस पछाडि पञ्चक सुरु हुन्छ। रेवतीदेखि धनिष्ठासम्मको ग्रहलाई के भनिन्छ होइन, पञ्चक सुरु हुन्छ होइन, धनिष्ठासम्म भने होइन त त्यति एउटा नक्षत्रमा परन्जेलसम्म यम पञ्चक पर्छ।
पञ्चक सुरु, यम पञ्चक,
यम पञ्चक भने यमराजको पञ्चकको त्यो उषा पर त्यसमा धनिष्ठा लागू हुँदैन। धनिष्ठादेखि रेवतीदेखि धनिष्ठासम्मका ती नक्षत्रहरूमा परन्जेलसम्म त्यसलाई पञ्चक अवधि भनिन्छ। त्यसको 4-5 दिन पछाडि मात्र यिनीहरू तिनजना बसेको 5 दिनभित्र सरकार ढलो भने त्यो बसेको बैठकले सरकार फेर्ने निर्णय गरेछ भनेर हामीले बुझ्नुपर्छ। अब बस्नु त यिनीहरू आफ्नै गणतन्त्र जोगाउन होइन, अर्को राष्ट्रिय समस्या समाधान गर्न भनेर विभिन्न शीर्षकबाट नाम दिन्छन्, होइन, टिआरसीका समस्या भनेर भन्छन्, तर भित्र त्यो हुँदैन।
समाधान गर्न, टिआरसीको समस्या समाधान गर्ने।
त्यसको लागि निर्णय सचिवले पहिले लेखेका हुन्छ, पढेर सही मात्रै गर्ने हो। विस्तृत रूपमा छलफल चाहिँ अब हामी कसरी प्रोटेक्ट हुने हो भनेर गर्ने हो। अहिले पनि गणतन्त्रबाट जोगिनलाई कसरी प्रोटेक्ट गर्ने भनेर। अब यहाँ दुईटा कुरा भन्दा भएको छैन, कि नानीबाबु दाहालले हिस्सा लिएर गएको छ, कि नानीबाबु दाहाललाई अब गणतन्त्रले हामीलाई सिद्ध्यायो भन्ने कुराले जोगिने होइन, सेल्फ प्रोटेक्सनको लागि यिनीहरूको पूर्व तयारीका निम्ति छलफलमा बस्ने टाला त्यसमा बस्ने, नत्र होइन भनेदेखि यिनीहरू के गर्ने भनेदेखि ओलीजी साह्रै गनाउनु भयो, अब उहाँलाई नइदाई गर्ने पालो दिनु पर्यो, त्यस पछाडि उहाँ फेरि फ्रेस भएर आउनुहुन्छ अनि हाम्रो त पालो छँदैछ नि।
त्यही हो, दुई बुँदेको टालो भनेको।
हो, यो सल्लाहका निम्ति मात्रै यिनीहरू बैठकमा बस्छन्।
खैर,
यतिखेर चाहिँ यिनीहरू बस्नुको कारण, यिनीहरू गणतन्त्र जाने भयो भनेर डराउनुको कारण चाहिँ राजावादीहरूको आन्दोलन चर्केर आएर होइन, हरेक जनताले यिनलाई झर्केर बोले हुनाले यिनको सातो पुत्लो गएको छ।
अब नेपाली कङ्ग्रेसभित्र सभापति को बन्छ? गगन थापा एकातर्फ सभापति बन्छ भनेर हिँडिरहेछन्, शेरबहादुर खेमाको अर्कै क्यान्डिडेट हुन्छ, को हुन्छ, पूर्णबहादुर खड्का हुन्छन् कि शशाङ्क कोइराला हुन्छन् कि को हुन्छन् भन्ने छ। अब यता शेखर कोइराला फेरि म बन्छु सभापति भनेर पनि हिँडिरहेका छन्।
अहिलेसम्म
संस्थापन इतर समूहको नेतृत्व त शेखरले नै गरिरहेका छन्।
नेपाली काङ्ग्रेसको अहिलेसम्मको कन्डिसनबाट हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसमा गगन थापाले सभापति हुने बेला भएको छैन, किनभने त्यो दाईको पार्टी हो, दाई छन्जेल भाइको पालो आउँदैन, यो इतिहास हो होइन, काङ्ग्रेसको इतिहास हो होइन, दाई छन्जेलसँग भाइको पालो आउँदैन।
कङ्ग्रेसको इतिहास हो, कङ्ग्रेस।
त्यसकारण गगन थापा त मेरो त भाइ त्यो आउँदैन।
ल ल, तपाईँ गगन थापा रेसबाट आउट होइन, रेसबाट आउट।
एक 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 यो नेपाली काङ्ग्रेसको इतिहासले आउट। दोस्रो, गगन थापा भन्ने व्यक्ति होइन, म जयकान्त सिग्रे भनेर चिन्छु,
अब जस्तो जयकान्त सिक्री भनेको
त्यो सिङ्गम फिल्मको भिलेन, ऊ हिँड्दाखेरि र हाम्रो गगन थापा हिँड्दाखेरिका गाडीको लाइन देख्दाखेरि होइन, त्यो दाङतिर यताउति तपाईँले आर्काइभमा भेट्नुहुन्छ, एकदम जयकान्त सिग्रे र त्यो मलाई उस्तै उस्तै लाग्छ।
भिलेन स्टाइलमा हिँड्छन् गगन थापा। काङ्ग्रेसीहरूले हाम्रो हिरो, देशको हिरो भन्छन्, तपाईँ चाहिँ भिलेनको कम्पेयर गर्नुहुन्छ
म भन्दै जान्छु, त्यो जयकान्त सिग्रे अर्कोलाई गर्ने भाइ भनेको छु, त्यस्तै छ अर्को नेता पनि नानीबाबु दाहाल
होइन? फिल्मको मूल गुन्डासँग चाहिँ कम्पेयर गर्नु गगन थापालाई भने
हो एकदम। यो किन भनेदेखि यो मान्छे आजभन्दा 1-1.5 वर्ष अगाडि, 2 वर्ष अगाडिसम्म बजारमा निस्किँदाखेरि यसले मुख छोपेर बजार निस्किन उ गर्नु पर्थ्यो, गाडीमै हिँड्नु पर्थ्यो, नभए बाहिर निस्किँदाखेरि मास्क लगाएर नचिनी भएर हिँड्नु पर्थ्यो।
किन नचिनिने भएर त्यो चाहिँ त्यति बेला त
यसलाई बाटा भेटे पछाडि यसको हाई यति थियो कि होइन, देवानन्द कि को, देवानन्द कि रणवीरको को देवानन्दै होला इन्डियामा, कालोको के रातो सुट लगाए पछाडि झ्यालैबाट मान्छे हाम फाल्ने भनेर। एकचोटि यसको क्रेज यस्तो भएको थियो कि हरेक व्यक्तिहरू उसलाई भेटेर एउटा सेल्फी मात्रै, नमस्कार गर्न मात्रै पाए नि हुने, हात जोड्न पाए पनि हुने भने होइन, यो एकदम सेलिब्रेटरी भइसकेको थियो आवाजको लागि।
भनेको अमिताभ बच्चनको भन्दा पनि ठुलो भयो। 2 वर्ष अघि।
नेपाली काङ्ग्रेसमा कोही बोल्दैन थियो, ऊ मात्रै बोल्थ्यो र बोल्दाखेरि जनताको आवाज बोल्थ्यो। त्यो सरसर सरसर अगाडि बढिरहेको थियो। अब यो मान्छेले जब संसदीय दलको नेतामा आफ्नो तयार भयो नि, यसका 36 जना मान्छे थिए, 9 जनाले एसएमएस गरेर 5 करोडको चेक छ साटिहाले, फोटो खिच्दै पठाउँदै गरे।
हो, फोटो खिचे शेरबहादुर देउवालाई फोटो भिडियो के अरे भोट हालेको ठ्याक्कै साथ
त्यस पछाडि नै होला सायद, अगाडि के थियो मलाई थाहा छैन, तर त्यस पछाडि यो मान्छेको मतिभ्रष्ट भयो।
कसरी भ्रष्ट भयो
यो मान्छे नेपाली काङ्ग्रेसमा सबैभन्दा सुरक्षित तरिकाले हैन द्रव्य सङ्कलन गर्नमा यो जति माहिर मान्छे अर्को भएन,
गगन थापा जति?
त्यति माहिर छ यो।
यो अलिकति
सेक्रेटली ठाडो आरोप कसैले लाउन सक्दैन यसलाई, है आरोप होइन यो, त्यतिकै जयकान्त सिक्रे बनेको छैन ऊ।
यो आरोप होइन तपाईँको
उनलाई पार्टीको सभापति हत्याउनका निम्ति पैसो चाहिँदो रहेछ, पैसो कहाँबाट आउँछ भन्ने कुरो नेपाली काङ्ग्रेसमा सबैभन्दा जानकार कोही छ भने त्यो जयकान्त सिक्रे हो।
गगन थापा।
हो अहिले आजको दिनमा। अब यो थाहा पाइसके पछाडि उसका ओह्राला दिन सुरु भए। अहिले हिजो क्रेजले मुख देखाएर हिँड्न लाज हुन्थ्यो, आज मुख छोपेर हिँड्नुपर्छ, देखेर थुक्लान् कि भन्ने डरले। कसले थुक्छ बेर लाउँदैन,
भनेको हिजो चाहिँ समयमा पुगिँदैन कि डेस्टिनेसनमा समयमा गइँदैन कि मिटिङमा भनेर मुख छोपेर हिँड्नु पर्थ्यो, किनकि सबैले सेल्फी लिन्थे, सबैले हाई हाई गर्थे।
मुख छोपेर हिँड्नु पर्थ्यो हिजो। आहो आफू गन्तव्यमा समयमा पुग्दैन भन्ने डरले मुख छोप्नु बाध्य थियो। अहिले मुख कालो सिसा भएको गाडीमा र सुरक्षित केटाहरू राखेर 14, 16, 18, 20वटा गाडी बोकेर अनि ऊ बिचमा गाडी राखेर घटन हिँड्छ।
अहिले
हो, त्यो गाडीमा हिँड्या देखे पछाडि यसको नाम मैले जयकान्त सिक्रे सिङ्गम फिल्मको त्यो लास्टमा अजय देवगनले कुटेर होइन लिएर गएको मान्छे भाग्दा भाग्दै गोली हानेर गर्दै थियो नि, भाग्दै गएर लास्टमा ढल्या मान्छे जस्तै लाग्यो मलाई। हेर्नुहोस् है, यो जयकान्त सिक्रे त्यो भएर आएर अहिले उसको क्रेज घटेको छ एउटा। अर्को त्यसले यसको ठाउँ छ अझै।
अब सुन्नुहोस् है,
अनि यो मान्छे फेरि अर्को यसको तल झर्नुलाई यसका दुर्दिन सुरु हुनु कारण यो दाइ नभएका बेलामा भाउजू घर जान थाल्यो। अर्थात् शेखर दाईलाई छोडेर भाउजूको पछाडि लाग्यो। जब बालकिन खानलाई वाल्किने बनाइयो तब नेपाली काङ्ग्रेस देउबा समूहमा एउटा नेतृत्वको खाँचो भयो, उसले विश्वासको ह्यान्डलिङ गर्ने मान्छे खाँचो भयो।
विश्वास पात्रको खडेरी हाइट भएको पोलिटिसियनको खाँचो भयो भनौँ।
त्यो भइसके पछाडि शेखरको पालो नआई गगनको पालो नआउने, शेखरलाई छेकेर अगाडि बढाउनलाई उताबाट भाउजूबाट आह्वान भयो। उनले दाई छोडो, दाई नभयो दाईलाई छोडेर भाउजूसँग गयो। जब भाउजूको समूहमा यो मिसियो, राष्ट्रिय भाउजूको समूह बदनाम र उसँग हिजो जति मान्छेहरू भाउजूभन्दा बेगर हुँदाखेरि नेपाली काङ्ग्रेसको भाउजूकै समूहको दोस्रो लेयरले गगन थापालाई आश गरेको थियो, त्यसले भाउजूको समूहमा गइसके पछाडि त्यसमाथि नैतिक प्रश्न सुरु भए पछाडि यसका दिन ओह्रालो लागे।
भाउजूसँग भएका ग्रिपमा भएका मान्छे।
हेर्नुहोस् है, अहिले त्यो भएको हुनाले अर्को विकल्प नहुँदाखेरि उनले बोले चाहिँ गएर जनताको आवाज बोले हुनाले यतिखेर नेपाली काङ्ग्रेसमा टिआरपी बढो सुनिल शर्माको हो।
यो कम्पेयर गर्न मिल्दैन, गगन थापासँग कसरी कम्पेयर गर्नु सुनिल शर्मालाई?
वास्तव कुरा गगन थापा नि अस्ति ढुङ्गा हान्नुन्जेलसम्म गणतन्त्र चाहियो भने बेला के थियो त? उनी मोमो खानलाई आयो केटा आइज मोमो खाऊँ भन्ने बेला मान्छे होइन र यो महामन्त्री भनेर हिँड्या त कति कुरो जनताले बढाउने त हो नि, मत कति आइ कति थिएन।
भनेको पोलिटिकल हाइट भनेको जनताले बढाइदियो। जनताको नजरमा आज सुनिल शर्मा बलियो कि गगन थापा बलियो?
यतिखेर जनताले प्रत्यक्ष भोट हाल्यो भने गगन थापालाई भारी टेन्सन भइसक्यो। अहिले तपाईँलाई म भनौँ, आजको डेटमा यसै गरी राख्ने र रासोपाको रवि लामिछानेलाई भित्र होइन, रवि लामिछानेलाई भित्र राख्ने र यिनीहरूले यस्तै बदनामका काम गर्ने हो भने नि नेपाली काङ्ग्रेसमा मैले चुनाव जितेँ भने जम्मा तिनवटा मान्छे देखेको छु।
को कोले जित्छन् चुनाव? जस्तो यथास्थितिमा आजकै दिनमा चुनाव भयो भने नेपाली कङ्ग्रेसमा
यथास्थितिमा भूकम्पले अहिलेलाई टिकट लिएर गएर चुनावमा प्रस्तुत हुँदाखेरि होइन
कसले जित्छ आजको दिनमा चुनाव? ल
शेखर कोइरालाको सम्भावना छ, सुनिल शर्माले हार्दैन, चन्द्र भण्डारीको हिजोको अब ग्यालीको भन्दा चन्द्र भण्डारीको अहिले टिआरपी धेरै माथि छ। यी तिनजना मान्छेलाई चुनाव जित्नलाई सहज रूपमा मैले देखेको छु, अरू बिल्कुल नै।
गगन थापाले जित्दैनन् भन्ने क्षेत्र नम्बर 4 मा, काठमाडौँ क्षेत्र नम्बर 4 कसरी जित्छ?
जित्छन्। 19 जना उठे भने कम्तीमा 17 जनालाई जित्छन्, एउटालाई चाहिँ सक्दैनन्। बढीमा 17 जनालाई जित्छन्, नत्र 16 जनालाई मात्रै पनि हुनसक्छ।
भनेको तेस्रो चौथो बन्न सक्छन्।
हो, जित्नु जित्छन् उनले, तलका 8-10 जनालाई जित्छन्।
गगन भनेको नाम मात्रै होइन, राजनीतिक हाइटमा पनि गगन हुने हो नि।
होइन, हिजोको दिन सब सधैँ त्यो हुँदैन। गगन छ नि, गगन त्यो शरद ऋतुमा ट जुन लाग्दाखेरि बादलको फुर्को पनि देखिँदैन। त्योभन्दा 2 महिना अगाडि वर्षा ऋतुमा त्यही आकाश हो, एउटा तारा पनि देखिँदैन साउना बर्खामा।
तर अब सुन्नु न, अब नेपाली कङ्ग्रेसभित्र तपाईँले भन्नुभयो 3 जना पात्र मात्रै आजको दिनमा चुनाव भयो भने जित्छन् उनीहरूले। तिनवटा प्रत्यक्ष सिट चाहिँ, तिनवटा प्रत्यक्ष सिट चाहिँ सियोर सर्ट छ होइन, शेखर कोइराला, चन्द्र भण्डारी, सुनिल शर्मा, यिनीहरू हार्दैनन् चुनाव।
ढोको निर्धक्क हुने मान्छे तिनै तिनवटा हुन्। यिनीहरूको अहिलेको अवस्थामा यिनीहरूले चुनाव हार्ने कन्डिसन छैन।
त्यो चन्द्र भण्डारीलाई पनि त मुस्किल छ नि त, प्रदीप गेवाली।
आ बाबा, प्रदीप गेवालीको अहिले पछिल्लो चरण आएर एमसिसीदेखि लिएर आए पछाडि उसलाई यो पटक चन्द्र भण्डारीलाई जित्नलाई गठबन्धनको साथ थियो। अब यो गाँठेबन्धन चाहिँदैन। अहिलेसम्म चन्द्र भण्डारीले बोलेका शब्दहरूमा आम जनताले राष्ट्रिय नेतृत्वमा चन्द्र भण्डारीले उठाएका आवाजहरूलाई जनताले भोट माग्न जाँदा दिन चन्द्र दाईलाई दिने भन्नेमा धेरै भइसके। जबकि मिठो बोल्ने चेपारे झोले होइन, झोलेको इज्जत खत्रक्क अहिले झोलेको इज्जत गएको छ।
कसरी गयो त प्रदीप गेवालीको क्रेज?
जब एमसिसीमा झुक्याएर साइन गरियो अनि अहिले झोला बोकेर हिँडियो
बिचमा उनले संसद विघटनमा पनि उसले सपोर्टै गरे।
होइन, त्यो गर्दै लिएर गयो। त्यस पछाडि गएर उसको ऱ्यापिड घटेको छ। यद्यपि चुनाव भनेको एक रातमा उथल पुथल हुने चिज हुन्, भविष्यवाणी होइन, तर यतिखेरको देखिएको दृष्टिकोण त्यो हो, सिनियर त्यो।
सिनारियो।
नेपाली काङ्ग्रेसलाई यो घन्टी यसरी पेलियो र घन्टीसँग म्याग्नेटिक आकर्षण भएर यसमा बालेन हर्कहरू जस्तो राज्य सत्ताले पेल्दै लिएर गएका व्यक्तिहरूको समूहले एलायन्स एउटा गरौँ भनेदेखि यतिसम्म भारी बिजोग हुन्छ कि काङ्ग्रेस एमाले दुइटै मिलेर पनि 100 भन्दा मुनि सिटमा चित्त बुझाएर बस्नुपर्छ,
त्यो समानुपातिक प्रत्यक्ष दुवै गर्नु।
जम्मै जोडेर दुईटा प्रत्यक्षमा संलग्न भएर हिजोको गठबन्धन गरेर लड्दाखेरि पनि,
खैर, अब जस्तो हामी काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको कुराकानी गर्दैथ्यौँ त, किनकि तपाईँ काङ्ग्रेस राजनीतिको तपाईँ 2003 सालदेखि त्यो पार्टी स्थापनादेखिकै इतिहासको राम्रो जानकार हो, चाहे त्यो बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसको, चाहे त्यो कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको, सुशीलले गिरिजा प्रसाद कोइरालाले होइन, अब गणेशमानले नेतृत्व गरेको, सुवर्ण शमशेरले नेतृत्व गरेको, मातृकासम्म प्रधानमन्त्री भएका कुराहरू काङ्ग्रेसभित्रबाट, यी सबैको राम्रो जानकार हुनुहुन्छ।
किनभने सुवर्ण शमशेरको होस् या होइन थाहा छ,
अब आजको दिनमा तपाईँले त भन्नुभयो गगन थापा सभापतिको रेसमा छैनन्, रेसमा भए पनि
रेसमा होइन, रेसमा छ ऊ सभापति हुन सक्दैन, उनी बन्दैन।
उनी बन्दैनन्, उनी चाहिँ थर्ड हो होइन,
रेसमा रेस गर्नलाई त भाउजू बढाएका नि ऊ भाउजू सम्भव।
तिनजना उम्मेदवार भयो भने उनी चाहिँ तेस्रो बन्छन् त्यस भए होइन।
तिनजना भयो भनेदेखि उनी होइन, दुईजना उठेदेखि ग्यारेन्टी सेकेन्ड, नत्र तिनजना उठ्ने हो भनेदेखि तिनजनामा उनी त्यस आफू पछाडि अर्को मान्छे उभिन दिने छाँटकाँट देख्दिनँ मैले।
अब देउवा प्यानलको उम्मेदवार अरू जोसुकै होस्, चाहे त्यो पूर्णबहादुर खड्का होस्, चाहे त्यो चाहिँ शशाङ्क कोइराला किन नहोस्, उसँग भिड्ने भनेको त देउवा प्यानलसँग आजसँग भिड्ने भनेको त शेखर कोइराला नै हो।
अहिलेसम्मलाई त्यो दाई पार्टी भएको हुनाले हामीले देखेको भन्दा उनीहरूले के गर्छन् मतलब छैन, शेखर कोइरालाई हो।
तर शेखर कोइरालाले पनि देउवा प्यानललाई आजको दिनमा त हराउन सक्दैनन् भनेर विचार विमर्श काङ्ग्रेसभित्र हुने गर्छ।
त्यस्तो हुँदैन। जब शेरवा नेपाली काङ्ग्रेस भनेको पार्टी एउटा त्यस्तो पार्टी हो, त्यसले कसलाई कुन ठाउँमा कसरी राख्नुपर्छ, कति मत दिनुपर्छ भन्ने कुराको आफै निर्गुण गर्छ त्यो काङ्ग्रेसको पुरै समूहले। नेपाली काङ्ग्रेसलाई म धेरै वर्ष मैले त्यो पार्टीमा बसेको पनि हुँ र त्यसका इतिहास पनि हेरेको छु। शशाङ्क कोइरालालाई 3100 भोट त अस्ति दिए हो त 78मा 3100 जनाले भोट हाल्छन् भने सभापति उठेर शेरबहादुर हटाइहाल्थ्यो नि। सभापति उठ्यो भए 272.75 मात्रै आउँथ्यो। त्यो सभापतिमा भोट दिँदैन भने गगन थापालाई संसदीय दलमा भएका 36 जनाबाट नि 25 हारे हो, तर महामन्त्रीमा त आफ्नो खेमा भन्दा 1800 भोट बढी आएको हो त होइन। विश्व प्रकाशलाई आफ्नो खेमा भन्दा 1800 भोट बढी लिएर आएको हो त
तर यस्तो हुन्छ त काङ्ग्रेसभित्र पब्लिक सेन्टिमेन्टको भोट पनि त हुन्छ नि काङ्ग्रेसभित्र।
होइन। त्यस्तो हुँदैन नेपाली काङ्ग्रेसमा, त्यो हुँदै हुँदैन। तपाईँले भनेको कुरो भेटिँदै भेटिँदैन। त्यो सँगै बसेर दारू खाए पनि उसको मनको कुरो भित्र गएर त्यतै हाल्छ, त्यसले सँगै बसेर दारू खान्छ, उसको मिलमेलाप हुन्छ, जम्मै हुन्छ। त्यो अधिवेशनमा गइसके पछाडि सदस्यमा केन्द्रीय सदस्य कसलाई लान पर्ने, ऊ जम्मैलाई चिनेर मनोबलसहित लिएर गएर डङ डङ उसलाई 3000 भोट आएको हो नि, 3000 भोट लिएर आएको होइन गगन थापाले, पहिला एकचोटि सर्वाधिक भोट लिएर आएको होइन। अनि त्यो संसदीय दलमा तिनै 3000 भोट हाल्ने मध्येका मान्छेहरू 45 50 जना 52 जना थिए त महामन्त्रीमा भोट हाल्ने मान्छेहरू। ती 52 जना मध्येमा सांसदै भएका 52 थिए त, 50 25 जना टुङ्ग्याइदिए त हो। भने पछाडि 36 समूह बनाएर लिएर गइसकेका थियो, त्यो टुङ्ग्याइदिए। यहाँ सुन्नुहोस्,
तर एउटा कुरा त क्लियर कट के छ भने आजको दिनमा पनि यथास्थितिमा शेखर प्यानलले देउवा प्यानललाई टक्कर दिन सक्दैन।
हो, अनि सुन्नुहोस्, अब मैले भनेको शेरबहादुरलाई छन्जेल भोट हाल्छन्, शेरबहादुरलाई भनिदिएकोलाई हाल्दैन, खेमैकोले
ल मानिलिनुहोस् शेखर कोइराला र शशाङ्क कोइराला उम्मेदवार भयो भने कसले जित्छ त सभापति?
भने शेखर र शशाङ्क भयो भनेदेखि चाहिँ शेखर र शशाङ्कमा शशाङ्कले जित्ने प्रोबेबिलिटी बढ्छ। किनभने कार्यकर्तासँग भिजेको मान्छेमा बिपीको छोरो भन्ने अलिकति अहमता बढी शशाङ्कसँग छ, उसँग बिपीको छोरो भन्ने रगतको सम्बन्ध छ होइन। आम जनता त शेखर पनि बिपीकै छोरो भन्ठानिहाल्छन्, यद्यपि बिपीकै भतिजो हो, परिवारभित्रको त्यही होइन, कृष्णप्रसादकै नाति हो होइन। नाति भएको हुनाले शेखरसँग शशाङ्कको भन्दा केही हदसम्म मान्छेहरू फेरि शेखर दाइ नै होलान्, त्यहाँ दाइवाद पनि लाग्छ होइन, शशाङ्क भाइ होला होइन, भाइ मलाई त्यही लागिछ। अनि शेखर दाइ चाहिँ अलिकति ऊ रहन्छ। अब देउवा खेमाबाट शशाङ्क उठ्यो भनेदेखि चाहिँ अनि
भारी पर्छ शेखरलाई।
शेखरको त त्यो देखिहाल्यो नि, गगन थापा अलाउद्दिन जस्तो ठाडै माथि सिरानको हाँगाबाट एकैचोटि फेदा आइपुग्छ नि ऊ, भरेबाट झरेर होइन भने
त्यो स्थितिमा शेखर प्यानलबाट को सभापतिको उम्मेदवार निकाल्नुपर्छ त ल भन्नुहोस्, किनभने टिमको
शेखर अहिले त हिँड्दाखेरि शेखर आफै हो, फेरि अर्को खोजेर हुँदैन। शेखर प्यानलबाट शेखरको ऊ हो होइन। अहिले शेरबहादुर प्यानल एउटा भयो भनेदेखि त्यहाँबाट खडा भएर निर्वाचन हुन्छ भनेदेखि यतापट्टिबाट शेखरै अहिले राख्यो भने त्यो कन्डिसन केही हदसम्मको दाईको पार्टी भएको हुनाले त्यहाँ शेखर प्रधान के सभापति हुने ठाउँ छ। अहिलेको अवस्थामा काङ्ग्रेसको बिजोग भएको हुनाले काङ्ग्रेसलाई अलिकति जीवन्तता दिने र होइन गैर अवैधानिक तरिकाले मध्यरातमा प्रचण्ड र माधव नेपाललाई साथी राखेर डोर बोलाएर डोर पास गरेर त्यो श्रीमतीको नाममा प्याउमा नामसारी गरेको शेरबहादुरको पार्टीलाई, भाउजूको प्याउ पार्टीलाई संरक्षण दिने हो भनेदेखि नेपाली काङ्ग्रेसले केसम्म गर्दा हुन्छ भने सभापतिमा
पर्खिनुहोस् है, म ठ्याक्कै आउँछु है तपाईँहरूको। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाम बढेर गयो होइन, कङ्ग्रेस भनेको चाहिँ ठेक्कापट्टा दलालहरूको तस्करहरूको मानव बेचबिखन गर्ने सम्मको पार्टी भयो भन्ने नेगेटिभ छाप गइसक्यो।
गइसक्यो,
बिपीको छाप पार्टी भन्ने त इतिहास भइसक्यो होइन।
त्यो त बिपीकोबाट गइसक्यो, आर्जोको पार्टी भइसक्यो, त्यो भाउजूको राष्ट्रिय भाउजूको पार्टी
अब यथास्थितिमा 84मा चुनाव हुने हो भने काङ्ग्रेसको ओह्रालो गतिलाई कसैले रोक्न सक्दैन।
कसैले रोक्न सकिँदैन। अहिले पनि चुनावमा गयो भने
शशाङ्क नै सभापति भए पनि अर्को चाहिँ गगन नै सभापति भए पनि कसैले रोक्न सक्दैन।
तपाईँको गत वर्ष 10 लाख भोट घटेको छ नेपाली काङ्ग्रेसको 79को चुनावमा 10 लाख घटेको छ,
भोट घटेको छ, अब 10 लाख घट्न सक्छ फेरि
अर्को 10 लाख घटेर 17 लाखको हाराहारीमा आइपुग्छ।
माओवादीको, आजको माओवादीको फेजमा आइपुग्छ।
त्यो मजाले। र 17 लाख भोटमा झर्दै गर्दाखेरि नेपाली काङ्ग्रेससँग होइन दुई हाता सांसद प्रत्यक्ष निर्वाचित हुने अवस्था रहँदैन।
भनेको दुई अङ्कका सांसद रहँदैनन् प्रत्यक्ष,
17 लाखमा आउँदाखेरि डबल डिजिट हुनलाई प्रत्यक्षबाट डबल डिजिट 17 लाखमा
भनेको 10बाट माथि, 10बाट माथि, 9बाट माथि चाहिँ जाँदैन भनौँ।
जाँदैन। मैले 10 लाख कसरी भन्देखि भोट घटेको भने 92 लाख भोट खसेको थियो, सदर मत थियो 2074मा, सबै पार्टी लगाएर नेपाली काङ्ग्रेसलाई हराइएको थियो होइन। त्यो कम्युनिस्टहरू एक भएर काङ्ग्रेस निरीह भएर सडक चुनावमा गएको थियो। यद्यपि 63 सिट उसले लिएर आउँदै गर्दाखेरिको त्यो बेलामा नेपाली काङ्ग्रेसले 32,50,000 भोट लिएर आएको थियो। अहिले 27,50,000, 5 लाख भोट घट्यो।
घटेर गयो।
हिजोको सङ्ख्यैबाट घटेको त्यति।
खै यो बसको पाटो रह्यो होइन, यो राजनीति बुझ्नेहरूले देखेको सिनारियो भयो।
तर पढ्नु अनि सुन्नु, 92बाट सुन्नु 92बाट 82 पुग्यो, के 1 करोड 2 लाख भ्यालिड मत भयो। 92 लाख भ्यालिड थियो 74मा, 79मा 1 करोड 2 लाख मत भ्यालिड थियो।
भ्यालिड थियो।
10 लाख मत बढ्दाखेरि ए जम्मै नयाँ जन्मे जति घन्टी मात्रै जन्मिया हो र, काङ्ग्रेसका घरमा चाहिँ म्याच्योर भएनन् मान्छे, काङ्ग्रेसको छोरो चाहिँ बालिक भएन होइन, तिनीहरूका चाहिँ बढेन भनेदेखि एमालेको बरु 6 लाखमा टुङ्गियो, 7 लाख, किनभने घट्यो 6 लाख मात्रै घट्यो एमालेको।
घट्ने सङ्ख्या।
नेपाली काङ्ग्रेसको नेट 10 लाख भोट घट्यो।
अब 84मा पुग्दा तपाईँले भन्नुभयो
भनेपछि एमालेको चाहिँ 3 लाख जति त यता त्यो छ नि हाम्रो ललिता पतञ्जली नेपालले राखेको छ नि त होइन, 3 लाख जति भोट त पतञ्जलीसँग छ,
समाजवादी। तपाईँको एउटा यकिन धारणा भनेको 84सम्म देउवा नै सभापति भए पनि, इभन शशाङ्क कोइराला नै सभापति भए पनि नेपाली कङ्ग्रेस ओह्रालो गतिमा जान्छ, डबल डिजिटको चाहिँ सांसदै उसले जित्न सक्दैन प्रत्यक्षतर्फ, समानुपातिकमा पनि 10 लाख मत घटेर जान्छ होइन।
भए पनि जान्छ, सक्दैन, जान्छ भन्छन् नि त होइन। त्यस्तै लिएर गएर त शुद्ध हुन्छ भने जस्तो, नुहाइधुवाइ गरेर त्यसले कार्य गरे पछाडि हुन्छ भने जस्तो नेपाली काङ्ग्रेसका मान्छेलाई डेमोक्रेसीको निम्ति लड्या भन्ने के हदसम्मको आस्था रहेको छ। जसरी राजाको आस्था रहेको मान्छेहरूको सेन्टिमेन्ट बाँकी रहेको हुन्छ, त्यो सेन्टिमेन्टमा चाहिँ यो मान्छे ठिक छ है भन्ने भयो भने ठिकै छ, ठिक छ भनेदेखि भइहाल्यो नि त, यति केटी भए पछाडि हुन्छ मलाई बिहे गर्छु भने जस्तो होइन, काली गोरी छ यताउति होइन, यतिको भए चल्छ भनेपछि चल्छ क्या, त्यतिसम्म चलाउन सक्ने ठाउँ छ।
सेन्टिमेन्ट भनौँ न एक, त्यसले क्यालिबर गर्न सक्छ, अगाडि बढाउन सक्छ। आहा आहा
नत्र अब यिनीहरू भनेको ल अफ डिमिनिसिङ रिटर्न भन्छ कमर्समा होइन, यिनीहरू चाहिँ डिमिनिसिङ रिटर्न, जति लगानी थपे पनि होइन। अब एक रोपनी बारीमा 11 बोरा मल गेडा, 5 बोरा युरिया, 2 बोरा पोटास अनि 20 प्याकेट आलु रोपेर त्यो लगानी बराबरको त्यत्रो मल हालेको छु भनेर आलु फल्छ र
फल्दैन फल्दैन,
होइन? यो त एउटा निश्चित अवधिसम्म पो पैसा बिक्छ होइन, त्योभन्दा बढी त होइन।
फल्ने हो।
हिजो त्यतिकै रोपेर आउने, गोडमेल गर्दाखेरि अलिकति बढ्ने, मलजल टाइममा मिलाउँदा अलिकति बढ्ने, बिउ उन्नत खोज्दा अलिकति बढ्ने, यो गर्दै लिएर जाँदाखेरि इन्क्रिज हुँदै जान्छ।
इन्क्रिज हुँदै जाने,
जम्मै बढाइसकेर अनि त्यसको मात्रा पनि बढाउनु थाल्यो, रोप्नु पनि बाक्लो थाल्यो भनेदेखि त्यो तल झार्ने छेर आउँछ होइन, यो तल लागिसक्यो।
अर्थ छैन। र यसको अब फाइनल कुरा भनेको आजको सारांश भनेको अब नेपाली कङ्ग्रेसभित्र चाहिँ चुनाव जित्ने भनेको स्योर सर्ट भएका प्रत्यक्ष चुनाव जित्ने भनेका तीनजना पात्र मात्रै,
अब तिनजना अहिलेसम्म अब यिनलाई चाहिँ ढुक्क छन्, शेखर, चन्द्र र सुनिल
शेखर चन्द्र सुनिल शर्मा र कङ्ग्रेसलाई 84सम्म चाहिँ यो रासोपाको यात्रा रोक्ने र काङ्ग्रेसको यात्रा चाहिँ यथावत राख्ने भनौँ न।
भयो भने अन्य कुरा यथास्थितिमा रहेमा है, फेरि राजनीतिमा सबै यथास्थितिमा रहँदैन नि त, सिनियर भनेर भोलि बिहान रवि लामिछाने पछाडिको त्यो बाहिर निस्किने अथवा उसको त्यो आन्दोलन भयो त्यो फिर्ता हुने के हुने अथवा रासोपामा विखण्डन नहुने, अनि त्यसपछि गएर राज्यले पेल्दै गरेका बालेन हर्कहरू जस्ता पनि र साना साना भएका पनि एउटा एलायन्स बन्ने, अनि त्यो हिसाबले शेरचन्द ओलीहरू यसै गरी बदनाम हुँदै 3-3 महिना सरकार ढाल्दै जाने र बाध्य भएर सब चुनावमा जान पर्यो भनेदेखि एकचोटि 64मा जनताले मत परिवर्तन गरे जस्तो वालाङ गुर्लुङ परिवर्तन गरिदिनेवाला छ, त्यो रोकिनेवाला छैन।
आजसम्मको सिनारियो हेर्दा भनेको चन्द्र भण्डारीलाई सभापति बनाउनु पर्यो, रोकिनेवाला छैन है,
त्यो असोज 12को बाढी हो, घरको जग जति खन्या भयो नि के गर्नु, डाँडै उडाएपछि के काम गर्दैन।
कुनै भिजिबिलिटी त्यति बेला काम गर्दैन। हस्, समय दिनुभयो, आभारी छु, छोड्छौँ आजलाई, नमस्कार, बिदा चाहन्छु, नमस्कार।
हस् त, नमस्कार।